हुन्छ, सबैलाई जय मसीह। आजको स्टडी हाम्रो दोस्रो राजाहरूका पुस्तकहरूबाट छ अनि यसलाई हामी सरसर्ती रूपमा यो पुस्तकको बारेमा, यो पुस्तक अध्ययन गर्नका लागि हामीलाई धेरै कुराहरू अझ प्रकाश होस् भन्ने उद्देश्यले हामीले यो पुस्तकको समीक्षा अथवा के भनौँ एउटा सर्वे गर्दैछौँ। त्यसलाई हामी हेर्नेछौँ। आज चाहिँ दोस्रो राजाको पुस्तकहरू रहेको छ है। आज हामी उत्पत्तिदेखि सुरु गरेर दोस्रो राजाको पुस्तकमा आइपुगेका छौँ। यो पुस्तकलाई पनि हामी हेर्नेछौँ। दोस्रो राजाको पुस्तक। दोस्रो राजाको पुस्तकलाई तपाईँले लेखकको विषयमा हेर्नुभयो भने यसैले लेखेको हो भन्ने कुरा चाहिँ छैन है, अज्ञात छ कसले लेख्यो भन्ने कुराहरू। मुख्य विषयहरू हेर्छौँ भने चाहिँ इजरायल र यहुदाका राजाहरूको बारेमा तपाईँले दोस्रो राजामा पाउनुहुन्छ है। अनि लेखिएको मिति ईसापूर्व 560 देखि 550 को बीचमा लेखिएको अनुमान गरेको छ है। यो बीचमा लेखेको हो भन्ने कुरा चाहिँ यो यहाँको भित्रको सबै कुराहरूले चाहिँ बताइराखेको छ, लेखाइको समय चाहिँ है। अब रूपरेखा हेरौँ हामी है, यो पुस्तकको रूपरेखा। रूपरेखामा एक नम्बरमा छ राज्य विभाजन, इजरायल र यहुदाको राज्यहरू, दुईवटा राज्यहरू हामी देख्छौँ, 1:1 देखि 17:41 सम्म। यसमा हामीले सानो सानो बुँदामा अझ हेर्छौँ भने चाहिँ अहज्याको शासनको निरन्तरता, यो चाहिँ इजरायल, यो पछाडि इजरायल यहुदा भनेर लेखिएको दुईवटा राज्य छ, कुन राज्यको हो भन्ने कुरा त्यहाँ छुट्याउनका लागि पढ्दाखेरि तपाईँलाई अलिक गाह्रो छ यो, किनभने अलिकति घटना इजरायलको बारेमा, फेरि अलिकति घटना यहुदाको बारेमा, त्यसरी छ। अनि 10 कुल, उत्तरी राज्य इजरायलमा चाहिँ 10 कुलहरू अनि दक्षिणी राज्य यहुदामा चाहिँ दुईवटा कुलहरू राज्य गर्दथे। त्यसरी दुईवटा राज्य विभाजन भएको थियो, जसको कारणले चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ इजरायल भनेको अहज्या राजा चाहिँ इजरायलको थियो, उसको शासनको निरन्तरता कुराहरू चाहिँ यहाँ तपाईँले पाउनुहुन्छ है। अनि त्यसपछि हेर्छौँ भने योरामको शासन इजरायलकै हो, 2:1 देखि 8:15 सम्म तपाईँले देख्नुहुन्छ। अर्को चाहिँ यसमा धेरै घटनाहरू छ। एलियालाई एलिसामा अगमबाणीय सेवा हस्तान्तरण, एलियाबाट एलिसामा अगमबाणी सेवा हस्तान्तरण गरेको चाहिँ दोस्रो राजा 2:1 देखि 25 पाउनुहुन्छ। अनि योरामको मूल्याङ्कन, उसको सेवकाईको कति कुराहरू चाहिँ कस्तो थियो भन्ने कुराहरू तपाईँले 3:1 देखि 3 पाउनुहुन्छ। अनि योरामले मोआबलाई परास्त गरेका 3:4 देखि 27 पाउनुहुन्छ। एलिसाको आश्चर्यमय सेवा जुन चाहिँ 4:1 देखि 8:15 तपाईँले पाउनुहुन्छ। अनि यहोरामको शासन यहुदामा है, अघि इजरायल थियो, अहिले यहुदाको कुरा आयो, 8:16 देखि 24 पाउनुहुन्छ। अहज्याको शासन यहुदामा 8:25 देखि 29। येहूको शासन इजरायलमा 9:1 देखि 10:36। एलिसाले येहूलाई अभिषेक गरेका, यो चाहिँ 9:1 देखि 10 पाउनुहुन्छ। पेकाले इजरायललाई शुद्ध गरेका, यो चाहिँ 9:11 देखि 10:26 पाउनुहुन्छ। अनि अतल्याको शासन यहुदामा 11:1 देखि 16। योआसको शासन, योआस हो है, यो ज्ञा भएछ, योआसको शासन यहुदामा 11:17 देखि 12:21 पाउनुहुन्छ। यहोआहाजको शासन इजरायलमा 13:1 देखि 9।
बेरोआसको शासन इजरायलमा यो 13:10-25। अमस्याको शासन यहुदामा 14:1-22। यरोबामको द्वितीयको शासन इजरायलमा 14:23 देखि 14को यो 23देखि 30 हुनुपर्छ होला, किनभने यो 23 पछि 20 त आउँदैन, 30 होला। अनि अजरियाको शासन यहुदामा 15:1-7, जकरियाको शासन इजरायलमा 15:8-12, सल्युमको शासन इजरायलमा 15:13-15, मनहेनको शासन इजरायलमा 15:16-22, पेकहियाको शासन इजरायलमा 15:23-26, पेकाहको शासन इजरायलमा 15:27-31, योतामको शासन यहुदामा 15:32-38। अझै छ आहाजको शासन यहुदामा 16:1-20, होसियाको शासन इजरायलमा 17:1-41, होसियाको मूल्याङ्कन र कैद 17:1-4, इजरायलको आखिरी पतन 17:5-23मा पाउनुहुन्छ। इजरायलको निर्वासन र पुनर्वास 17:24-41। अब दोस्रो खण्ड आउँछ एकल राज्य। इजरायलको पतनपछि यहुदाको अब मात्रै बाँकी छ। इजरायलको पतन भयो, इजरायल चाहिँ अब असुर देशले कब्जा गरेर लिएर गइसकेपछि अब ओन्ली यहुदा बचेको छ। यो 18 अध्यायदेखि यहुदाको कुराहरू आउँछ। हिजकियाको शासन 18:1-20:21, जागृति र सुधार 18:1-8, इजरायलको पतनको पुनः अवलोकन र असुरको आक्रमण र यहुदाको छुटकारा यो 18:1-19:37मा पाउनुहुन्छ। हिजकियाको बिमार र चङ्गाई 20:1-11, हिजकियाको मूर्खता र मृत्यु यो चाहिँ 20:12-21मा पाउनुहुन्छ है। मनस्सेको शासन 21:1-18, आमोनको शासन 21:19-26, योसियाको शासन 22:1-23:30, जागृति र सुधार 22:1-23:25। परमेश्वरको क्रोध ढिलाइ हुन सक्छ तर रोकिँदैन योसियाको मृत्यु यो 23:26-30मा पाउनुहुन्छ। योसी यहाजको शासन यो चाहिँ 23:31-33, यहोयाकिनको शासन यो 23:34-24:7, यहोयाकिन अघि यहोयाकिम छ, तल्लो चाहिँ यहोयाकिनको शासन 24:8-16, सिदकियाको शासन 24:17-25:21, यरूशलेमको पतन तपाईले 25:1-7मा, मन्दिर र सहरको पर्खालको विनाश यो 25:8-10 र 13-17मा तपाईले पाउनुहुन्छ। मानिसहरू आखिरी पटक बेबिलोनमा निर्वासनमा गएका यो चाहिँ 25:11-21मा पाउनुहुन्छ। अनि अन्तिममा सारांश यो 25:22-30मा पाउनुहुन्छ। रूपरेखा चाहिँ यसरी छ। तपाईले यसरी यो पढ्दै गर्दा के थाहा गर्नुपर्छ भन्दाखेरि चाहिँ यसरी दुईवटा राज्यहरू छ यहाँ चाहिँ। अनि इजरायल भन्ने बित्तिकै इजरायललाई, माथिल्लो इजरायललाई बुझ्नु पर्यो, यहुदा भन्ने बित्तिकै तलका दुई कुलहरू बुझ्नु पर्यो। त्यसरी दुईवटा राज्यको राजाहरू पालै पालो, अनि राजा हुँदा पनि अर्को देशको राजाको कतियौँ वर्षमा चाहिँ यो देशको राजा फलानु अभिषेक भएको भन्ने हिसाबले चाहिँ त्यसरी व्यक्त गरेको छ। त्यसलाई चाहिँ त्यसरी बुझ्नु होला। गाह्रो छ तैपनि बुझ्न नसक्ने चाहिँ छैन। दक्षिणी राज्यमा 20वटा राजाहरूले राज्य गरेको छ भने उत्तरी राज्यमा 19वटा राजाहरूले राज्य गरेको छ। उत्तरी राज्यमा 19 जना राजाहरू चाहिँ सबै खराब, घृणास्पद र कसैले पनि परमेश्वरलाई डोराउने काम गरेन भने दक्षिणी राज्यमा केही राजाहरूले खराब गरे, धेरैभन्दा धेरै राजाहरूले खराब गरे, तर केही राजाहरूले चाहिँ परमेश्वरमा डोर्याउने काम गरे। यसरी यसको यो राजाको पुस्तक तपाईँले अझ एकदम प्रभावकारी हिसाबमा अध्ययन गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। अब पृष्ठभूमिमा जाउँ। ल, पृष्ठभूमि हाम्रो प्रेम सरले पढिदिनु हुनेछ है त।
हुन्छ, आउनुहोस् पृष्ठभूमिको विषयमा चाहिँ यहाँ म तपाईँहरूको बिचमा पढ्नेछु। त्यहाँ लेखेको छ, एक र दुई राजाको पुस्तक एउटै इतिहासको निरन्तरता भएको कारण दुई राजाको पुस्तकको पृष्ठभूमिको महत्त्वपूर्ण जानकारी एक राजाको पुस्तकको परिचयमा नै समावेश गरिएको छ। दुई राजाको पुस्तकले इस्वी सम्वत करिब 852बाट सुरु भएको इस्राएल र यहुदाको पतनको खाका प्रस्तुत गर्छ। यो पुस्तकले इस्राएल र यहुदा राजाहरूका अवसान गराउने दुई राष्ट्रिय विपत्तिहरूका विवरण दिन्छ। एक, इस्राएलको राजधानी सामरियाको विनाश र इस्वीपूर्व 722मा इस्राएलले राज्य असुरमा निर्वासनमा लगिएको र दुई, यरूशलेमको विनाश र इस्वीपूर्व 586मा यहुदा बेबिलोनमा निर्वासनमा लगिएको यहुदाको 345औँ वर्षको इतिहासमध्ये दुई राजाको पुस्तकमा अन्तिम 130 वर्षको इतिहास समेटिएको छ। इस्राएल अर्थात् उत्तरी 10 कुलहरूको ठुलो अस्थिरता 120 वर्षको अवधिमा त्यहाँ राजाहरू 19 र राजवंशहरू 9 को लगातार परिवर्तनले प्रमाणित गरेको थियो। यसको तुलनामा यहुदामा 345 वर्षको अधीनमा 20 जना राजाहरूले शासन गरे र एउटै मात्र राजवंश छोटो समयका लागि बाधा
थियो।
पुगेको थियो, कायम रहिरह्यो है।
आमेन।
आमेन।
हुन्छ, यसमा तपाईँले बुझ्दै हुनुहुन्छ होला, यो करिब यो दोस्रो राजाको पुस्तक सुरु भएको मिति चाहिँ 852 को घटनाक्रम, 852 देखि तलका घटनाक्रमहरू तपाईँले पाउनुहुन्छ। 852 देखि 586लाई तपाईँले क्यालकुलेट गर्नुभयो भने यहाँ 345 वर्षको इतिहास यहाँ पाउनुहुन्छ। यो भन्नको मतलब चाहिँ यो समयमा देखि 852 देखि यो राजाको पुस्तकमा जुन घटना लेखिएको छ त्यो घटनाक्रमको समय चाहिँ यतिको हो, 852 हो भन्न खोजेको हो। र अर्को दुईवटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो मिति चाहिँ तपाईँले बिर्सिनु हुँदैन। यो 722 ईसापूर्व 722 चाहिँ उत्तरी राज्य इजरायल चाहिँ असुरी राज्यले कब्जा गरेर लिएर गएको, जुन चाहिँ 10 कुलहरू बस्थ्यो, जहाँ चाहिँ एकजना पनि असल राजा थिएन। अनि त्यो राज्य चाहिँ 722 ईसा पूर्वमा चाहिँ असुरले कब्जा गरेर लिएर गयो अथवा निर्वासनमा लगे। त्यसपछि फर्केर आएको इतिहास छैन, कहीँ पनि छैन। उनीहरू फर्केर आए आएन, कहाँ गयो, कता पुग्यो, केही इतिहास छैन। तपाईँले थाहा पाउनुहुन्छ त्यहाँ एकजना पनि असल राजा थिएन, एकजना पनि असल राजा छैन, सबैले गल्ती मात्रै गरे। अनि परमेश्वरको क्रोध उनीहरूको जीवनमा परेको छ। अनि यो दुईवटा के भन्छ, दुईवटा कुलहरू मिलेर बनेको दक्षिणी राज्य चाहिँ 500 यहाँ छ, 586मा, यहाँ 722मा 586 गर्दा लगभग 150 भन्दा धेरै वर्ष टिकेको छ के। अनि बाइबलमा तपाईँले पाउनु धर्मी जन टिक्नेछ भन्ने कुराहरू, स्थिर रहनेछ भन्ने कुराहरू। अनि जब हामी परमेश्वरलाई महिमा दिन्छ, परमेश्वरले स्थिरता दिनुहुन्छ के हामीलाई। अनि दक्षिणी राज्य यहुदा चाहिँ 586मा बेबिलोनले निर्वासनमा लगियो। अनि त्यसपछि चाहिँ त्यसपछिका त्यो निर्वासनमा लगेको समयसम्मको घटनाक्रमहरू चाहिँ यहाँ यो राजाको पुस्तकमा समेटेको छ भन्न खोजेको है। माथिल्लो राज्यमा चाहिँ 19 जना अनि राजवंशहरू पनि 9वटा लगातार परिवर्तनले प्रमाणित गरेको थियो। यसको तुलनामा चाहिँ यहुदा राज्य 350 वर्षको अवधिमा 20 जना राजाहरूले शासन गरे।
एउटै मात्र राजवंश त्यो थियो है। त्यो कुराले गर्दाखेरि पनि बाइबलमा धेरै ठाउँमा लेखिएको छ, परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरको वचन मान्नेहरूको पुस्तौँ पुस्ता परमेश्वरको सुरक्षा र आशिष रहनेछ र परमेश्वरको आज्ञा पालन नगर्ने
भन त।
चौथो पुस्तासम्म पनि के हुनेछ त भन्दाखेरि त्यहाँ चाहिँ श्राप आउनेछ भन्ने कुराहरू तपाईले पाउनुहुन्छ है। नेक्स्टमा जाउँ। पुराना करारका धेरै लेखक अगमवक्ताहरूले दुई राजाका पुस्तकमा उल्लेख गरेका घटनाहरू भएको अवधिमा सेवा पुर्याए। धेरै अगमवक्ताहरूले चाहिँ यो दोस्रो राजाको समयमा सेवा पुर्याएको छ भन्न खोजेको। तिनीहरूले ईश्वरतन्त्रका प्रतिनिधिहरूका रूपमा राजाहरूलाई परमेश्वरप्रति उनीहरूको जिम्मेवारीहरूको विषयमा सम्झाए। राजाहरूलाई गल्ती गर्दाखेरि चाहिँ हेर्नुहोस् तपाईँले गल्ती गरिराखेको छ, चेतना दिने, जगजगाउने अनि सम्झाउने कुराहरू चाहिँ गरेको छ अगमवक्ताहरूले। चेतावनी र अर्ती दिए। आमोस र होसेले इजरायलका, होसे हो यो, होसे इजरायलका अगमबाणी बोले भने योएल, यशायाह, मिका, नहुम, हबक्कुक, सपन्याह, यर्मियाले यहूदाको अगमबाणी बोले। आमोस र होसेले इजरायलको बारेमा बोलेको थिए भने यी अगमवक्ताहरूले चाहिँ यहूदाको बारेमा बोलेको थिए। योएल, यशायाह, मिका, नहुम, हबक्कुक, सपन्याह, यर्मिया यी अगमवक्ताहरूका पुस्तकहरूले यी दुवै राज्यहरूका आत्मिक र नैतिक पतनको विषयमा दुई राजाको पुस्तकमा समावेश नगरिएको महत्त्वपूर्ण ऐतिहासिक र ईश्वर यो छेउमा के छ, समावेश नगरिएका महत्त्वपूर्ण ऐतिहासिक र ईश्वर शास्त्रीय प्रकाश प्रदान गर्दछ है। अगमवक्ताको पुस्तकहरूमा जति कुरा समावेश गरेको छैन, के कस्तो भएको थियो त्यहाँको घटनाक्रम अगमवक्ताको पुस्तकमा त सबै कुरा लेखेको छैन, तर यदि त्यसको इतिहासलाई बुझ्न चाहनुहुन्छ भने यो पहिलो राजाको पुस्तक पढ्नुपर्ने हुन्छ। जस्तै यो अगमवक्ताहरूको पुस्तकमा भएको घटनालाई तपाईँ बुझ्नु चाहनुहुन्छ भने यो दोस्रो राजाको पुस्तकलाई पढ्नुपर्ने रहेछ, किनभने यिनीहरूले त्यही समयमा परमेश्वरमा अगमबानी बोलेका थिए भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। अब उद्देश्यमा जाउँ है त। ल, उद्देश्य पनि तपाईँले पढिदिनु न।
उद्देश्यको पुस्तकमा उद्देश्य यस्तो छ। दुई राजाको पुस्तकको उद्देश्य पनि एक राजाको पुस्तकको जस्तै छ। एक राजाको पुस्तकको परिचय हेर्नुहोस्। संक्षिप्ततामा यो पुस्तकको सुरुको उद्देश्य हिब्रू मानिसहरू, विशेष गरेर बेबिलोनमा निर्वासनमा लगिएका मानिसहरूलाई राज्य विभाजनको अवधिमा तिनीहरूको इतिहासको अगमबाणीय अर्थ खोलिदिनु र बुझाउनु थियो, ताकि तिनीहरूले आफ्ना पितापुर्खाहरूका पाप फेरि नदोहोऱ्याउन्। आमेन।
आमेन। यो पुस्तक लेख्नुको उद्देश्य किन हामी यो ठाउँमा आइपुग्यो त, पछाडिको पुस्ताहरूले जानोस् बुझोस् हैन, किन हामी यसरी यस्तो प्रकारले हामी चाहिँ पतन हुन पुग्यौँ भन्ने कुराहरू थाहा पाओस्, के गरेथे त राजाहरूले भन्ने कुरा बुझाउनका लागि चाहिँ यो पुस्तक लेखिएको थियो। त्यो पापहरू, पिता पुर्खाहरूले गरेका पापहरू कसरी उनीहरूले पाप गरे त्यो कुराहरू फेरि यी भावी सन्तानहरूले नदोहोऱ्याउन् हैन, अनि अगमबाणीहरूको अर्थ खोलाउन बुझाउनका लागि चाहिँ यी कुराहरू लेखिएको हुन् भन्ने कुराहरू हामी थाहा पाउन सक्छौँ है। अब सर्वेक्षणमा हेरौँ, दुई राजाको पुस्तकको इतिहासलाई मुख्य दुई कालखण्डमा विभाजन गर्न सकिन्छ है। पहिलो, ईसापूर्व 722 इजरायल अर्थात् 10 कुलहरू जो पतन हुनुभन्दा अगाडि दुवै राज्यहरूको इतिहास अध्याय 1 देखि 17 मा तपाईले पाउनुहुन्छ। दुवै राज्यहरूको इतिहास तपाईले यो पाउनुहुन्छ यो पुस्तकमा।
दोस्रो कुरा चाहिँ इजरायलको पतनपछि ईसापूर्व 586 मा यहुदाको पतन हुनुभन्दा अगाडिको यहुदाको इतिहास अध्याय 18 देखि 25 मा वर्णन गरिएको छ। एकातिर इजरायलका राजाहरूले निरन्तर परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे। उदाहरणको लागि 3:2 मा पाउनुहुन्छ, इजरायलले विश्वास परित्याग गरेको बेलामा राष्ट्र र त्यसका अगुवाहरूलाई परमेश्वर र उहाँका करारमा फर्काउनको निम्ति परमेश्वरले एलिया र एलिसा जस्ता अगमवक्तालाई खडा गर्नुभयो भनी दुई राजाको पुस्तकले बताउँछ, अध्याय 1 देखि 9 मा। काम बिगारे, परमेश्वरदेखि अलग भए, उनले जे गर्नु थियो त्यो कुरा गरेनन्। त्यो समयमा चाहिँ एलिया र एलिसा जस्ता अगमवक्ताहरू खडा भए। उनीहरूले बारम्बार चेतावनी दिए, यसरी गर्नु हुँदैन, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने कुराहरू चेतावनी दिएको हामी थाहा पाउन सक्छौँ। यो दुईवटा कालखण्डहरू 10 कुल इजरायल 722 मा असुरी राज्यले कब्जा गरेर लिएर जानुभन्दा अगाडिको इतिहासहरू र इजरायलको राज्य पतन भइसकेपछि यहुदाको राज्य पतन हुनुभन्दा अगाडि यहुदाको इतिहासको बारेमा पनि यो पुस्तकमा लेखिएको हामी थाहा पाउन सक्छौँ है। अर्कोतिर यहुदा चाहिँ दुष्ट राजाहरूबाट हिजकिया 18 अध्यायदेखि 21 अध्याय र योशिया जस्ता परमेश्वरीय शासकहरूप्रति फर्केका थिए, जुन चाहिँ 22 र 23 अध्यायमा पाउँछ। यी राजाहरू चाहिँ अलिकति राम्रा राजाहरू थिए, जसले चाहिँ राष्ट्रलाई चाहिँ परमेश्वरतिर फर्काउन खोजेका थिए, परमेश्वरको इच्छा अनुसार डोराउन खोजेका थिए, परमेश्वरको इच्छा अनुसार अगाडि बढाउन खोजेका राजाहरू हुन् योशिया र हिजकिया राजा हामी देख्न सक्छौँ, जसले राष्ट्रको हृदय परमेश्वरतिर फर्काउन खोजेका थिए भन्ने कुराहरू हामी थाहा पाउन सक्छौँ। अब अलिकति अगाडितिर जाउँ। तैपनि मूर्ति पूजा, अनैतिकता, हिंसामा बलियोसँग जड गाडिसकेको राष्ट्रलाई परिवर्तन गर्न यी राजाहरू असक्षम भए है। जड गाडिसकेको छ नि त, अब छोड्दिन भन्ने स्थितिमा पुगेको छ। योशियाको मृत्युपछि अध्याय 23 मा यहुदाको विनाशले तीव्र गति लियो। ईसापूर्व 586 मा यरूशलेममाथि नबूकदनेसरले आक्रमण चरमोत्कर्षणमा पुग्यो, भनेको तीव्र गतिमा पुग्यो, माथि धेरै उच्च स्तरले उच्च प्रकारले उसले एट्याक गर्यो, आक्रमण गर्यो र यरूशलेम पनि पतन भयो है।
माथि।
त्यही भगवानले हामीले भन्छौँ नि बारम्बार, हाम्रो जीवनमा कुनै सानोतिनो भुल चुक भइराखेको छ भने त्यतिखेर नै हामीले सुधार गर्नुपर्छ। भोलि ठुलो ठुलो पाप गर्ने अवस्थामा पुगिसकेपछि त्यसलाई फर्काएर ल्याउन सकिन्न। छोराछोरीहरू विशेष गरी हामी अभिभावकहरू छौँ, तपाईँको छोराछोरीहरूले सानो सानो गल्ती गर्दा नै तपाईँले गल्ती महसुस दिलाएन भने, तपाईँले सम्झाउनु भएन, बुझाउनु भएन भने भोलि ठुल्ठुला गल्तीहरू गर्छ। त्यही भएकाले तपाईँलाई म यो एउटा सुझावको रूपमा नै भन्न चाहन्छु, तपाईँको छोराछोरी, तपाईँको आफन्तजनहरू सङ्गति जान्छन् कि जाँदैन? सङ्गति जान चाहिँ पुर्याउन चाहिँ हाम्रो काम हो। त्यसपछि उसको जीवन परिवर्तन हुन्छ, उसले प्रभुको वचन सुन्छ अनि बिस्तारै परमेश्वरतिर जान्छ। यदि आज एक दिन सङ्गति गएन, हामी आमा बुवा हौँ ठिकै छ भनेर छोडिदिनु भएन, भोलि अर्को दिन जाँदैन, अर्को दिन जाँदैन, अर्को दिन जाँदैन, भोलि त तपाईँ र हामीले सम्हाल्नै नसक्ने स्थितिमा पुग्छ। त्यो भएकाले यस्तै भएको थियो। यी राजाहरूले कति असल राजाहरूले सुधार्न कोसिस गरे, तर के गर्नु सकेन। राष्ट्र यस्तो विद्रोह र पापमा फसिसकेका थिए। मान्छेको हृदय हो, उनीहरू जता सजिलो हुन्छ त्यतै जान कोसिस गर्छ। त्यस्तो परिस्थितिमा पछि बेबिलोनको राजा नबूकदनेसर आएर उसको आक्रमणबाट यरूशलेम पतन भयो र 586 मा निर्वासनमा लगियो। मुख्य पदहरू हुन्छ, पढिदिनु।
मुख्य पदहरू यस प्रकार छन्। 2 राजा 17:7-8 सम्म। यी सबै भएको कारण चाहिँ यही थियो कि मिश्र देशका राजा फारोको शक्तिबाट मिश्र देशदेखि निकालेर ल्याउनुहुने परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा इस्राएलीहरूले पाप गरेका थिए। तिनीहरूले अरू देवताहरूलाई पुजे। 8मा र परमप्रभुले तिनीहरूका सामनेबाट निकाल्नुभएका र अरू जातिहरूले र इस्राएलका राजाहरूले चलाएका चालमा पनि तिनीहरू हिँडे।
यहाँ हेर्नुहोस् त, समस्या के थियो भन्दाखेरि मिश्र देशबाट फारोको त्यत्रो शक्तिशाली फारो, त्यतिखेर प्रचलन एकदम चलन चल्तीमा आएको राजा, अहिलेको हिरो भनौँ न, त्यो शक्तिशाली राजाको हातबाट निकालेर ल्याउनु हुने परमप्रभुको विरुद्धमा इजरायलहरूले के गरे? कनानमा आइपुगेपछि, दुध र मह बग्ने देशमा आइपुगेपछि पाप गरे। जे कुरा परमेश्वरले नगर्नु भनेको त्यही गरे, अरू देवी देवताहरू पुजे र परमेश्वरले तिनीहरूको सामुन्ने निकाल्नु भएको अरू जातिहरू र दुष्ट राजाहरूले चलाएको चालमा उनीहरू हिँड्न चाहे, जसको कारणले उनीहरू चाहिँ पतन भएर गयो। र अर्को पद,
अर्को पदमा यसरी लेखेको छ, दुई राजाहरू 22:1-2 सम्म। जब योशिय्याह राजा भए तब तिनी 8 वर्षका थिए र तिनले यरूशलेममा 31 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ अदायाहीकी छोरी यदित्या थियो। तिनी बोस्कतकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनी देब्रे दाहिने नलागी आफ्नो पुर्खा दाउदकै सबै चालहरूमा हिँडे। आमेन।
आमेन। योशिया राजा असल राजाको रूपमा मानिन्छ हैन। अनि यहाँ उसको आमाको नाम पनि उल्लेख गरेको छ। यो ठाउँको नाम हो बोक्कत भनेको चाहिँ त्यो ठाउँको नाम हो।
कि
परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे। तिनी दाहिने देब्रेतिर नलागी आफ्नो पिता दाउदकै चालमा हिँडे है। कति महान छ, कति असल छ हामीले सही मार्गमा हिँड्नु। सजिलो बाटो हैन, अरूले के गरे भन्ने कुराहरू हामी हिँड्छौँ भने नराम्रो व्यवहार निम्त्याउने खालको प्रवृत्तिहरू हामी स्वीकार गर्छौँ भने चाहिँ समस्या आउँछ। तर परमेश्वरको दृष्टिमा तपाईँ र मेरो साथीले पाप गर्न सक्छ, तपाईँ र मेरो साथी चुक्न सक्छ, तर हामी चाहिँ चुक्नु हुँदैन भन्न खोजेको है। जसरी यहोशूले भने, तपाईँहरू जेसुकै गर्नुहोस्, म र मेरो परिवारले परमप्रभु परमेश्वरकै सेवा गर्नेछ। आज दुईजना तीनजना विश्वासी छ, दुईजना सङ्गति नजाने, एकजना जाने भयो भने त्यो एकजनालाई बिस्तारै बिस्तारै परपर लान सक्छ। उनीहरू त नजाँदा हुँदो रहेछ, म किन मरिहत्ते गर्ने? त्यो भएको कारणले हाम्रो उद्देश्य, हाम्रो लक्ष्यलाई बिर्सिनु हुँदैन। चाहे दसैँजना सङ्गति नजाने होस् न, त्यो बिचमा चाहिँ हामी सङ्गति जाने, यसरी बाइबल अध्ययनमा हामी उपस्थित हुनुपर्छ। यसले तपाईँ र मलाई नै राम्रो गरी निर्माण गर्दछ। ल अर्को पद,
तल आएर हामी हेर्न सक्छौँ अर्को पद 2 राजाको 24-2 छ। त्यहाँ चाहिँ यसो भनेको छ, 2 परमप्रभुले तिनको विरुद्धमा बेबिलोनी, अरामी, मुआबी र अमोनीहरूका लुटपिट गर्ने दलहरू पठाउनुभयो। परमप्रभुले आफ्ना दास आगमवक्ताहरूद्वारा आगमवाणी गरे अनुसार यहूदालाई नाश गर्न उनीहरूलाई पठाउनुभयो।
यहाँ हेर्नुहोस् त, अब परमप्रभुले भन्नुभएको चालमा नहिँडेपछिको घटना हो यो। के गर्नुपर्ने भन्ने कुरा त हामी माथिल्लो पदमा पाउँछौँ, तर तल्लो पदमा हेर्छ भने चाहिँ अब ठिक अनुसार नहिँडेपछि त अब परमेश्वरले विभिन्न मानिसहरूलाई छोडिदिनु भयो, तिनीहरूको जीवनमा पठाइदिनु भयो, जसको कारणले उनीहरूलाई समस्या भयो। अझै पद छ, हुन्छ पढिदिनुहोस्।
अब मुख्य पदहरूमा 2 राजा 8:19 19मा यस्तो छ, तरै पनि आफ्ना दास दाउदको खातिर परमप्रभुले यहूदालाई नाश गर्न इच्छा गर्नु भएन उहाँले दाउद र तिनका सन्तानहरूलाई सदा सर्वदाको निम्ति बलिरहने एउटा दियो कायम राख्न प्रतिज्ञा गर्नुभएको थियो।
आमेन।
आमेन।
परमेश्वरले पछि फर्काएर ल्याउने कुराहरू हैन पूर्ण रूपमा नाश गर्ने इच्छा चाहिँ गर्नु भएन, किनभने प्रतिज्ञा छ दाउदकै वंशबाट येशू ख्रीष्ट आउने कुराहरू। अनि 70 वर्षको निर्वासनपछि यहुदा राज्यको मानिसहरू फर्केर आएको हामी थाहा पाउँछौँ। उत्तरी राज्य इजरायलबाट 722मा निर्वासन भएर गयो, त्यसपछि कोही फर्केर आयो कहाँ गयो थाहा छैन। तर दक्षिणी राज्य यहुदा 70 वर्षको निर्वासनपछि फर्केर आएको हामी थाहा पाउन सक्छौँ। अब विशेषताहरू हामी हेरौँ। 5 मुख्य विशेषताहरूले दुई राजाको पुस्तकलाई चित्रण गर्दछ। दुई राजाको पुस्तकको विशेषताहरू एकमा छ, एक राजाको पुस्तकले जस्तै यो पुस्तकले पनि इजरायल र यहुदाका मानिसहरूको निम्ति परमेश्वरको सन्देश पुर्याउने उहाँको प्रयास प्रसव माध्यम अगमवक्ताहरू र तिनीहरूको प्रकाशको महत्त्वमाथि जोड दिन्छ। उदाहरण एलिया र एलिसा, एलिबा होइन है, एलिसा, एलिया र एलिसा 1 देखि 13 अध्यायमा पाउँछ।
योना,
योना 14 अध्यायको 25 पदमा, यशैया यो 19 अध्यायको 1 देखि 9, 20 देखि 34।
यशैया,
यो लास्टको चाहिँ के रहेछ
यहुदा होला।
यो म तपाईहरुलाई पढेर सुनाउँछु है, किनभने यो घरबाट आउनु भएन। हुल्दा नै रहेछ, हुल्दा 22 को 14 देखि 20 मा हामी यी व्यक्तिहरू थाहा पाउन सक्छौँ। दोस्रो कुरा चाहिँ एलिसाले आश्चर्यमय सेवालाई पुस्तकको पहिलो आधा भागमा विशेष महत्त्व दिएको छ यो पुस्तकमा। तेस्रो, यो पुस्तक इजरायल र यहुदाका सबै राजाहरूमध्ये केवल दुईजना राजाहरू मात्रै परमेश्वर र मानिसहरूप्रति विश्वासयोग्य भएका थिए भन्ने उल्लेख गरिएको छ। त्यसमा चाहिँ हिजकिया 18 को 1 देखि 20 को 21 र योसिया यो चाहिँ 22 को 1 देखि 23 को 29 मा हामी पाउँछौँ। यी दुईवटा राजाहरू मात्रै के थियो, परमेश्वर र मानिसहरूप्रति विश्वासयोग्य भएको राजाहरू देख्न सक्छौँ। चौथोमा, अधर्मी अगुवाहरूले आखिरीमा मानिसहरूलाई विनाशमा डोर्याउनेछन् र धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो भन्ने स्थिर सिद्धान्तको उदाहरण दिन्छ। हितोपदेश 14 को 34 मा हामी पाउन सक्छौँ। यो पुस्तकले चाहिँ यो कुरा देखाइराखेको छ। पाँचौँमा चाहिँ यो पुस्तक बाइबलका धेरै प्रसिद्ध कथाहरू समेटेका छन्, जस्तै एलिया आँधी बेहेरीद्वारा स्वर्गमा उचाली लगिएका 2 अध्यायमा, एलिसाले सुनामीको छोरालाई मृत्युबाट पुनर्जीवित पारेका 4 अध्यायमा, नमान निको पारिएको 5 अध्यायमा, एउटा बन्चरो पानी माथि माथि तैरिएको 6 अध्यायमा, एलियाले अगमबाणी अनुसार इजबेलको दुखद मृत्यु अध्याय 1 मा, हिजकिया 18 अध्यायमा, योसियाको शासनकालमा ठुलो जागृति 23 अध्यायमा र हिजकियाको बिमार र तिनको चङ्गाई 20 अध्यायमा। यसरी यो महत्त्वपूर्ण एउटा प्रसिद्ध घटनाहरू आज संसारका मानिसहरूले पनि यो घटनाक्रमलाई चाहिँ प्रयोगमा लिएर आएको यो कुराहरू चाहिँ यो राजामा समेटिएको हामी थाहा पाउन सक्छौँ। अब पूर्व चित्रणमा जाउँ। पूर्व चित्रणमा हुन्छ, पढिदिनुहोस्।
पूर्व चित्रण यसरी लेखेको छ, येशूले एक राजाहरूमा उल्लेख गरिएको सारपतिकी सारपतकी विधवाको कथाहरू र दुई राजामा उल्लेख गरिएको नामानको कथाहरू प्रयोग गरेर यहूदाले परमेश्वरको अनुग्रहको अयोग्य ठानेकाहरू, गरिब, कमजोर, उत्पीडित, कर उठाउने सामरी अन्यजातिहरूप्रति परमेश्वरको करुणाको महान सत्यतालाई चित्रण गर्नुहुन्छ। गरिब, विधवा र कुष्ठरोगीको उदाहरण उद्धृत गरेर येशूले आफूलाई महान चिकित्सकको रूपमा देखाउनुभयो, जसले ईश्वरीय सार्वभौम अनुग्रहको सबैभन्दा ठुलो आवश्यकतामा परेकाहरूलाई निको पार्छ र सबै सेवा गर्छ। यही सत्य ख्रीष्टको शरीर, उहाँको चर्चको रहस्यको आधार थियो, जुन समाजका सबै तहहरू, पुरुष र महिला, धनी र गरिब, यहुदी र अन्यजातिबाट लिनेछ। एफिसी 3:1-6।
यहाँ प्रष्टसँग भनिएको छ, यो जस्तो यहाँ सारपातकी विधवाको कथा, नामानको घटना, अनि यो घटनाहरूलाई चाहिँ उद्धृत गर्दै येशू ख्रीष्टले चाहिँ गरिब, कमजोर, पीडामा भएका कर उठाउने, सामरी, अन्य जाति सबैमाथि परमेश्वरको करुणाको महान सत्यतालाई चाहिँ चित्रण गरेको छ। परमेश्वरको नजरमा कोही ठुलो सानो केही पनि छैन, सबैलाई परमेश्वरको करुणा, उहाँको अनुग्रह चाहिँ बराबर छ। अनि उहाँको सार्वभौम अनुग्रहले चाहिँ सबै आवश्यकतामा परेकाहरूलाई निको पार्छ, सेवा गर्छ। अनि ख्रीष्टको शरीर, उहाँको चर्चको रहस्यको आधार, जुन आजको समाजमा पुरुष, महिला, धनी, गरिब, अन्य जाति, यहुदी, कोही केही भेद छैन, सबै बराबर भन्ने कुरालाई चाहिँ चित्रण गरेको हामी थाहा पाउन सक्छौँ। एलिसाका धेरै चमत्कारहरूले येशू आफैले अनुग्रहको पूर्व चित्रण गरे। एलिसाले सुनामी महिलाका छोरालाई निको पारे, दोस्रो राजा 4:34-35। नामानलाई कुष्ठरोगबाट निको पारे, 2 राजा 5:1-19। र सयौं मानिसहरूलाई खुवाउन रोटीका टुक्राहरू प्रशस्त पारे र केही बाँकी रहे, 2 राजा 4:42-44 हामी पाउन सक्छौँ। नयाँ करारमा पुरा भएका घटनाहरू। यहुदाका राजाहरू अर्थात् दाउदका सन्तानहरूका पाप र अविश्वासले यरूशलेम र दाउदका राज्य विनाश भयो भनी 2 राजाको पुस्तकमा प्रष्ट पार्छ। पाप र अविश्वासको कारणले परमेश्वरले आफ्ना विश्वास योग्यतामा येशू ख्रीष्ट दाउदका पुत्रद्वारा दाउदसित आफ्नो करारको प्रतिज्ञा पुरा गर्नुभयो भन्ने कुरा नयाँ करारले प्रष्ट पार्छ। मत्ती 1:10, 9:27, 31 को
21:9,
31, 21:9। उहाँको शासन र राज्य कहिले अन्त हुने छैन। लूका 1:32-33 र तुलनामा हामी 9:27 पनि हेर्न सक्छौँ। यसरी
9:27। प्रेरित हुनुपर्छ।
प्रेरित होइन होला, हेरौँ है त्यसलाई, किन अब हामी दुखमनमा नजाउँ। यशैया, यो लास्टको चाहिँ यशैया हो है, यशैया 9:27। यो लुका 1:32-33 तुलना गर्न सक्छ यशैया 9:7 है। अब अन्तिममा व्यवहारिक प्रयोगमा हामी जानेछौँ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो, अलिकति हामी ध्यान दिएर हेरौँ। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ र उहाँले यसलाई अनिश्चित कालसम्म जारी रहन दिनुहुने छैन। यदि हामी उहाँका हौँ भने हामी उहाँको आज्ञा पालन नगर्दा उहाँको अनुशासनको आशा गर्न सक्छौँ। भन्नाले यदि हामी उहाँका हौँ तर उहाँको आज्ञा पालन गर्दैनौँ भने हामी अनुशासनमा पर्न सक्छौँ। एक मायालु बुवाले आफ्ना छोराछोरीहरूलाई तिनीहरूको फाइदाको लागि तिनीहरू साँच्चै उहाँका हुन् भनेर प्रमाणित गर्न सच्याउनुहुन्छ है। भन्नाले त्यसलाई चाहिँ गलत बाटोबाट सही मार्गमा डोराउनुहुन्छ, ताडना दिनुहुन्छ।
परमेश्वरले कहिलेकाहीँ आफ्ना मानिसहरूलाई सुधार ल्याउन अविश्वासीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तो उत्तरी राज्य इजरायललाई असुरी राज्य, अविश्वासीहरू हो उनीहरू, असुरी राज्यलाई प्रयोग गर्नुभयो। अनि दक्षिणी राज्य यहुदालाई चाहिँ बेबिलोनका नबुकदनेश्वरलाई प्रयोग गर्नुभयो। र उहाँको न्याय दिन अघि हामीलाई चेतावनी दिनुहुन्छ। न्याय एकैचोटि न्याय गर्नुहुन्छ, बार बार उहाँले चेतावनी दिनुहुन्छ। तै पनि हामी सुन्दैनौँ भने, अटेरी भएर बस्यौँ भने चाहिँ उहाँले न्याय गर्नुहुन्छ। क्रिस्चियनहरूको रूपमा हामी उहाँको मार्गबाट तर्किएपछि हामीलाई मार्गदर्शन गर्न र चेतावनी दिन उहाँको वचन छ। हामी उहाँबाट तर्किन्छौँ भने अब त्यसलाई सही माध्यममा आउन र उहाँमा हामी मार्गदर्शन पाउन चाहिँ उहाँको वचन, जीवित वचन आज हामीसँग छ। प्राचीन समयका अगमवक्ताहरू जस्तै उहाँको वचन भरपर्दो छ। पहिला त त्यतिखेर अगमवक्ताहरूले सुधार्ने, पाप देखाउने काम गर्थ्यो। आज चाहिँ उहाँको वचन हाम्रो लागि एकदमै भरपर्दो छ, सधैँ सत्य ठहरिन्छ। उहाँका मानिसहरूप्रति परमेश्वरको विश्वासयोग्यता कहिले अन्त हुने छैन। अनि हामी असफल हुँदा पनि आफ्नो मानिसहरूप्रति परमेश्वरको विश्वासयोग्यता कहिले असफल हुने छैन भनेर चाहिँ यसरी लेखिएको छ है। मानिस असफल हुन सक्छ, तपाईँ र म हिँड्दा हिँड्दै असफल हुन सक्छ, तर परमेश्वर चाहिँ कहिले असफल हुने छैन भनेर हामी यहाँबाट बुझ्न सक्छौँ। अब अन्तिममा हेरौँ, विधवा र कुष्ठ रोगीका कथाहरू ख्रिस्टको शरीर मण्डलीका सम्बन्धमा हाम्रो लागि उदाहरण हो। जसरी एलिसाले समाजको सबैभन्दा तल्लो स्तरका यी मानिसहरूमाथि दया देखाए, यसरी नै हामीले ख्रिस्टमा सम्बन्धित हुनेहरू सबैलाई हाम्रा मण्डलीमा स्वागत गर्नुपर्छ। परमेश्वरले पक्षपात गर्नुहुन्न, प्रेरित 10:34, र हामीले पनि गर्नु हुँदैन, हामीले पनि पक्षपात गर्नु हुँदैन, मान्छे हेरेर व्यवहार गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ यसरी हामी यी दोस्रो राजाको पुस्तकबाट बुझ्न सक्छौँ, सिक्न सक्छौँ है। हुन्छ, आजको लागि यति नै छ। हामी यो समयमा यत्तिकैमा राख्नेछौँ। तपाईँले केही प्रश्नहरू छ भने चाहिँ